नमस्कार सम्पूर्णमा। बिना इन्टरनेट मोबाइल बैंकिङ अथवा नेट बैंकिङ कसरी युज गर्न सकिन्छ भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको नेट बैंकिङलाई ओपन गर्नुहोला। तपाईको मोबाइलमा इन्टरनेट छैन तर तपाईले रिचार्ज गर्न अथवा ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईले सजिलै गर्न सक्नुहुनेछ। मेरोमा सिद्धार्थ बैंकको नेट बैंकिङ छ। तपाईको कुन नेट बैंकिङ छ र कुन बैंकमा एकाउन्ट छ कमेन्ट गर्नुहोला। तपाईको बैंकमा पनि यो सुविधा छ या छैन भिडियो पुरा हेर्नुहोला र ट्राई गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। तपाईको मोबाइलमा इन्टरनेट छैन भने तपाईले नेट बैंकिङ ओपन गर्दा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ कनेक्सन इरेर भनेको छ। यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर ट्राई अगेन र युज एसएमएस मोड भन्ने दुईटा अप्सन छ। बिना इन्टरनेटको आफ्नो नेट बैंकिङ युज गर्नको लागि युज एसएमएस मोडमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। सबैभन्दा पहिला यहाँनिर सेन्ड मनी, यहाँनिर तपाईले पैसा पनि ट्रान्सफर गर्न सक्नुहुनेछ म्यासेज माध्यमबाट। प्रोसेस सेम रहनेछ तर तपाईले बिना इन्टरनेटको पनि सेन्ड गर्न सक्नुहुनेछ। र यहाँनिर मैले अहिले तपाईहरुमा रिचार्ज गरेर भने देखाउनेछु। त्यसको लागि यहाँनिर पेमेन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर छ एनटी टपअप, एनसिएल टपअप र लोड ई सेवा। तपाईले ई सेवा एकाउन्टमा पैसा पनि लोड गर्न सक्नुहुनेछ। तर हामीलाई ज्यादा आवश्यक पर्ने भनेको चाहिँ रिचार्ज गर्ने बेला हुन्छ। आफूसँग इन्टरनेट हुँदैन र मोबाइलमा पैसा पनि हुँदैन इन्टरनेट चलाउनको लागि, त्यति बेला टपअप त गर्ने कसरी गर्ने भने त्यसैले यो ट्रिक तपाईहरुमा मैले प्रस्तुत गर्न गइरहेको छु। यहाँनिर एन्टी टपअप तपाईको जुन सिम छ त्यो चुज गर्नुहोला। मेरो एन्टी हो। र यहाँनिर तपाईले पोस्टपेड, प्रिपेड, ल्यान्डलाइन ज्यादातर हामीले प्रयोग गर्ने भनेको प्रिपेड नै हो, त्यसैले यहाँनिर चुज गर्नुहोला। त्यसपछि एमाउन्ट चुज गर्नुहोला। एमाउन्ट इक्जाम्पलको लागि 100 मैले चुज गरेँ। त्यसपछि यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला। यसरी तपाईँले आफ्नो मोबाइल नम्बर राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको मोबाइल नम्बर सो गर्नेछ, एमाउन्ट सो गर्नेछ र प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो ट्रान्जेक्सन पिन, जुन नेट बैंकिङको ट्रान्जेक्सन पिन छ त्यो पिन राख्नुहोला। पिन राखिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईँले यसमा म्यासेज पठाउनु पर्ने हुन्छ। यो म्यासेज तपाईँको जुन बैंकमा मोबाइल नम्बर छ त्यही मोबाइल नम्बरबाट गर्नुपर्ने हुन्छ। यो म्यासेज तपाईँले सेन्ड गरिसकेपछि अब तपाईँको रिचार्ज सक्सेसफुल हुनेछ। यसरी तपाईँले सजिलै बिना इन्टरनेट आफ्नो नेट बैंकिङ युज गरेर आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त धन्यवाद।